मिलेन होइन?
You so much. Thank you, thank you to all our fans.
okay. हिरोले हिरोइनलाई खुवाउनलाई किन चाहियो
होइन यार, चलाइदिकन पछाडि
वा, यो पो हो त इन्टु र मिन्टुको माया। सम्राटजीलाई केक एकदम मन पर्दो रहेछ, चाटी चाटी खाइराख्नु भएको थियो। अब धीरजजीले चाहिँ खुवाइदिनु पर्ने हुन्छ।
र त्यो फर्मुला काम पनि गर्यो। हाम्रो डे वानदेखि नै हामीले थाहा थियो कि यो स्टोरी हामीले धेरै देखिसकेको हो, धेरैपल्ट हामीले हेरिसकेको हो।
अहिलेसम्म कुनै केटीलाई जग्गाबाट भगाउनु भएको छैन।
अब नयाँ केमिस्ट्री
सम्राज्ञीजी, तपाईँले अस्ति पोखरामा चाहिँ हिरो र निर्मातालाई म चाहिन्छ भन्नुभएको थियो, आज पुष्टि भएको हो?
हो हो, फिल्म हलबाट पनि कल आइसक्यो, तपाईँहरू लाबिम जानुभएछ, हाम्रोमा पनि आउनु पर्यो भनेर। किनकि आज हामीले पोस्टमा चाहिँ इन्टु मिन्टु चाहिँ कुनै पनि थिएटर्समा सरप्राइजले आउँछ भनेर सबैजना कुरिरहेको रहेछ।
हातले काट, विजय दाइले काट।
लाइट बालो त लाइट।
हो,
र आज यो दुई दिनको ब्लकबस्टर ओपनिङ सँगसँगै चाहिँ यहाँ फ्यानले चाहिँ बहिनीहरूले चाहिँ सम्राज्ञी र धीरज र इन्टु मिन्टु टिमको लागि चाहिँ एउटा बर्थडे केक ल्याउनु भएको रहेछ।
बहिनी बस न, बहिनी बस न, बस न।
यो शुभकामना सहित
Thank you, thank you.
अलि र यहाँ के लेखेको छ अलिकति म क्लोजमा पनि देखाउन चाहन्छु।
यहाँ मिटर।
अलिकति यता फर्क्यौ न त।
थोरै Into Mintu best wishes to Into Mintu London भन्नुभएको छ र यो विस पुरा भइसकेको छ र आउने हप्ता पनि यसरी पुरा होस्।
होइन, बस्छ बस्छ, त्यो
यो फिल्मले लगभग 7 देखि 10 करोडको बिचमा व्यापार गर्छ भन्ने एउटा अनुमान छ, त्यो लगभग पुरा गर्ने सङ्केत पनि देखाइरहेछ।
पसलबाट ल्याइदिनु।
रेणुसाजी मक्ख हुनुहुन्छ, अस्ति रोइराख्नु भएको थियो, आज
हाँसिराख्नु भएको छ।
ह्याप्पी बर्थडे टु you भन्न मिलेन होइन?
Thank you so much. Thank you, thank you to all our fans.
okay.
सबै हाम्रो वेल विशर्सको लागि thank you बहिनी, thank you भन्नु।
मालिक एउटा चक्कु माग्नु।
Thank you so much, thank you, thank you so much.
के छ अब Kathmandu बाहिरको प्रोग्रामहरू के छ?
पसलबाट चक्कु माग्नु,
धेरै दर्शकले चाहिँ तपाईँहरूलाई वेट गरिराख्नु भएको छ होइन?
चक्कु माग्नु,
सम्राज्ञी र धीरजलाई, शाहरुखजीलाई चाहिँ हेर्न एकदम अवेटेड छौँ भनेर हामीलाई टेक्स्टहरू पनि आउने गर्छ।
चक्कु चक्कु के काट के त्यो पसलबाट भन्नु न,
के छ अब प्लान चाहिँ?
अब प्लान गरिरहेछौँ, किन भन्दाखेरि अब नेक्स्ट विकदेखि सायद एकपल्ट फेरि भ्याली बाहिर जानुपर्ने हो कि जस्तो कुराहरू पनि आइरहेछ।
त्यो राइसले लग्दैछ।
उताबाट एकदमै धेरै लिटरली अब हलवालाहरू हुन्छ नि, हाम्रो त्यहाँको हल ओनरहरूले फोन गरेर अब आइदिनु पऱ्यो भनिराख्नु भएको छ। अहिले भर्खरै मलाई एउटा सिने डाइनबाट पनि कल आइसक्यो, सिभिल मलबाट पनि कल आइसक्यो, तपाईँहरू लाबिम जानुभएछ, हाम्रोमा पनि आउनु पऱ्यो भनेर। किनकि आज हामीले पोस्टमा चाहिँ इन्टु मिन्टु चाहिँ कुनै पनि थिएटर्समा सरप्राइजले आउँछ भनेर सबैजना कुरिरहेको रहेछ। सो यस, एकदम खुसी छौँ, देखिहाल्नु भयो यहाँ।
मैले बजारमा सुनेअनुसार धीरज मगरलाई चाहिँ तपाईँले आगामी थप दुईवटा प्रोजेक्टमा साइन गरेर राख्नु भएको छ अरे, एउटा सिन्डिकेट क्रिएट गर्नु भएको छ अरे, अर्को फिल्म साइन गरेर नदिने भनेर राख्नु भएको छ अरे।
हजुर, सिन्डिकेट।
अहिले यो फिल्मको सफलता सँगसँगै धीरजलाई लिनलाई धेरै मेकरहरू अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँहरूलाई टेक्स्ट पनि आएको होला, मेसेज पनि आएको होला, फोन पनि आएको होला, के छ, हो कि होइन?
हजुर, आइरहेछ। म त अब एज अ गार्जेनको रूपमा, उसको एज अ गार्जेनको रूपमा मैले अब हुन्छ नि अब डिसाइड चाहिँ गरिरहेको छु कसकोमा गर्ने नगर्ने भनेर। सो अब त्यही लाग्छ उसलाई आफूले, मैले अब इन्डस्ट्रीमा यसो राम्रो करियर बनाउन सक्छ कि भनेर ल्याएको कारणले गर्दाखेरि अफरहरूलाई मैले अलिकति अब निहालिरहेको छु। अब यो जरुरी छैन कि उसले मेरै फिल्म खेल्नुपर्छ मात्रै भन्ने जरुरी छैन, तर
त्यो राइस आइपुग्यो काका?
छैन।
चक्कु चक्कु
अफरहरूलाई चाहिँ मैले अलिकति फिल्टर चाहिँ गरिरहेको छु। एकदमै धेरै अफर आइरहेछ, मलाई कुरा आइरहेछ होइन। सो त्यही कारणले गर्दा खुसी छु एकदम
सम्राटजीलाई केक एकदम मन पर्दो रहेछ, चाटी चाटी खाइराख्नु भएको थियो। अब धीरजजीले चाहिँ खुवाइदिनु पर्ने हुन्छ, किनभने तपाईँहरूको सहकार्यले आज एउटा रिजल्ट दिएको छ होइन, एकदम ठुलो रिजल्ट दिएको छ।
एकदम एकदमै ट्रु।
हजुर,
केक खुवाइदिनु पर्ने हुन्छ अब यो खुसियालीमा।
अब ऊ छैन नि त, नाइफ छैन नि त।
त्यो आउँदैछ, ल्याउनु लाग्छ,
हातले काट्नु न हातले।
ए, आउँदैछ।
तपाईँले फिल्ममा एकदम धेरै केयर गर्नुभएको थियो होइन, आफ्नो गर्लफ्रेन्डलाई मिरालाई, अब आज चाहिँ साम्राज्ञीलाई।
ए अँ त्यही त, खै के अरे, नाइफ भएको भए त अफकोर्स I would.
आउँदैछ आउँदैछ। अघि भनेर अनि पसलमा लिनु पठाइरहेको छु।
ए।
ए ओके, नो प्रब्लम।
है एकछिन
रेनासेजी, जस्तो यो सिनेमा जुन तरिकाले ब्लकबस्टर हुँदैछ दुई दिनमा, त्यो व्यापारले पनि होइन, के के फ्याक्टर देख्नुहुन्छ तपाईँ?
चक्कु ल्याउनु कहाँ
मलाई लाग्छ अब फर्स्ट थिङ त एउटा भनौँ न, जुन तरिकाले टिजर ट्रेलर सङ्ग्सहरू आयो त्यसमा एकदम नौलोपना देख्नुभयो होला होइन।
चम्चा भयो भने हुन्थ्यो, चम्चाको केही पनि छैन, अलिक भन्नु पर्थ्यो नि यार।
तर मैले हरेक इन्टरभ्यूमा भनिरहेको छु कि मैले कहिले कुनै अनसिन अनहर्ड टाइपको फिल्म पनि बनाएको होइन, एउटा सिम्पल स्टोरी हो। र मेरो पहिलो फिल्म भएको कारणले गर्दाखेरि मैले आफै पनि एकदमै भनौँ एकदम डिप विषयवस्तु मैले आफै पनि छान्न रुचाइनँ भनौँ न, किनकि भोलिको दिनमा यो फिल्ममा मैले राम्रो गर्नु सकिनँ अनि त्यस पछाडि मात्रै अलिकति कथावस्तुहरू अझै स्ट्रङ बन्दै आउँछ। र पहिलो फिल्म भएको कारणले एउटा सिम्पल फिल्म तर हाई प्रेजेन्टेसनमा गएर चाहिँ हामीले काम गरियो र त्यो फर्मुला काम पनि गर्यो। हाम्रो डे वानदेखि नै हामीले थाहा थियो कि यो स्टोरी हामीले धेरै देखिसकेको हो, धेरैपल्ट हामीले हेरिसकेको हो। तर त्यसलाई नेपालीपन गर्दाखेरि त्यही ठाउँलाई त्यही चिजलाई एउटा भनौँ न लभलाई एउटा रिडिफाइन गरौँ न भन्ने कोसिस थियो, त्यही मन पराउनु भयो जस्तो लाग्यो।
चम्चा भयो नि त्यो राइस
अब नयाँ केमिस्ट्री
सम्राज्ञीजी, तपाईँले अस्ति पोखरामा चाहिँ हिरो र निर्मातालाई म चाहिन्छ भन्नुभएको थियो, आज पुष्टि भएको हो?
हो हो
अब खासमा उहाँको क्वेसन पनि जायज थिएन होइन। कस्तो मलाई यो एकदमै रङ त्यो लाग्छ कि मैले निर्माता निर्देशकहरूको चाहिँ धेरै जस्तो सुन्छु कि हिरोले गर्दा चल्छ होइन। होइन, अहिले त केटीहरू पनि बलियो छन् होइन, केटीहरू पनि आफ्नो खुट्टामा उभिएर
केटीहरू नि बलियो छन्,
प्रुभ गर्न सक्छन् कि अहिले केटा भन्छ नि सुपरस्टार भनेपछि केटी हुनुपर्छ भनेर, तर त्यो एकदमै रङ सोचाइ हो होइन। अहिलेको जमानामा I feel like जति पनि अरू पनि हुनुहुन्छ नि जसलाई अब मुभीमा आउनु मन छ, एक्टिङ गर्नु मन छ, उहाँलाई त्यही भन्नु चाहन्छु कि आउनुहोस् होइन, तर कहिले पनि केटा सुपिरियर भनेर आफूमा पनि हुनुपर्छ, आफू सुपिरियर, आफूलाई जहिले पनि माथि राख्नुपर्छ। त्यो आफूले इज्जत गरेर आफूलाई रेस्पेक्ट गऱ्यो भने, आफू माथि गयो भने अरूले पनि रेस्पेक्ट गर्नु सिक्छन् कि। मैले चाहिँ त्यही लाग्छ, मैले आफूलाई रेस्पेक्ट गर्छु, मैले आफूलाई माथि राख्छु, त्यसले गर्दा अरूहरूले पनि त्यो उहाँहरूले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ।
अनि अस्ति भर्खर पनि मैले न्युजहरू हेरिरहेको थिएँ, हेडलाइन्स, अब साम्राज्ञीको स्टारडमको बारेमा प्रश्नहरू यो किसिमको, र जुन आज देखियो होइन, र त्यसले एक प्रकारले प्रमाण पनि गरे जस्तो लाग्छ। मलाई चाहिँ एकदम खुसी लागेको छ, म साम्राज्ञीको लागि एकदम खुसी छु। उसको स्टारडमले फेरि एकपल्ट हुन्छ नि झकझगाएको छ, नयाँ हिरोहरूको यत्रो आगमनलाई सबैले स्वागत गरेको छ। स्वरूपको जुन अपियरेन्स छ, मैले मोस्ट अफ the time चाहिँ मच्योर लेभलको जुन हुन्छ नि 30 अबोभको एउटा क्लासको मान्छेहरूले उसको पर्फर्मेन्स चाहिँ रुचाएको छ। सो मलाई चाहिँ एकदम खुसी लागेको छ, मैले जे सोचेको थिएँ एउटा त्यो पुरा भइरहेको अवस्थामा चाहिँ म चाहिँ एकदम ह्याप्पी छु।
तपाईँहरूको बोलचाल नै छैन भनेर पनि न्युज आयो अस्ति प्रिमियर भएको दिन होइन, खास कुरो के थियो?
बोलचाल अब यस्तो थियो, ट्राफिकमा पर्दाखेरि ऊ अलिक ढिलो आइपुगेको थियो, त्यस कारणले गर्दाखेरि यता धेरै सबैजना आइसक्नु भयो भनेर हामी हतार गरेर हामी पहिला आइहाल्यौँ र त्यो कारणले गर्दाखेरि त्यो किसिमको माहौल देखियो। र त्यो दिन मलाई लाग्छ हामी सबैजना एक प्रकारले यति नर्भस भएर सबैको हाम्रो दिमागै चलिरहेको थिएन कि हामी एकै सबैजना लस्ट देखिरहेको थियो कि, किनकि टु मच इनसाइड हुन्छ नि दिमागमा के अब के होला कसो होला।
तर हल्ला अनुसार चाहिँ साम्राज्ञी फिल्म रिलिज हुने बेलामा जापान जानुभयो, प्रमोसनमा अलिकति टाइम दिनु भएन भनेर तपाईँ
हजुर, म त एकदम
प्रमोसनमा म सबै ठाउँमा जति पनि हाम्रो टुर थियो सबै ठाउँमा कुदी, एफएम होस् रेडियो होस् सबैमा मैले आफ्नो प्रमोसनमा जे जे चाहिनुपर्ने हो, जता जता आर्टिस्ट कुद्नुपर्ने हो सबै ठाउँमा कुदेको थिएँ। जे होस् आफ्नो काम सकाएर पुगेको थिएँ। अनि फेरि त्यहाँ पनि अब मैले कमिटमेन्ट दिएको थिएँ नि त।
रेणुसाजीले चाहिँ अन्तिम समयमा जाँदाखेरि चाहिँ दुःख लाग्यो भनेर इन्टरभ्यू पनि दिनुभएको
अफकोर्स दुःख त लागिहाल्छ नि, मिस त गरिहालिन्छ नि, मिस गरिँदैन र भनेर के हो। त्यो कुरालाई चाहिँ किन हामीले नेगेटिभमा लाने भनेको। अब नायिका मसँग हुँदाखेरि अझै राम्रो हुन्थ्यो भन्ने एउटा आफ्नो आशा हुन्छ होइन। अनि उसलाई मैले मिस गर्नु जायज हो, मैले उसलाई मिस गरेँ त्यति बेलामा होइन। अनि त्यो मिस गर्नुलाई चाहिँ त्यसमा हाम्रो पुरा बोलीचाली छैन, यो छैन त्यो छैन भन्ने कुरा त अलिक गलत होला नि।
यस्तै कुराले फाइदा
अनि किन फाइदा पनि हुने रहेछ भन्दाखेरि, किनभने अब भनौँ न हाम्रो यहाँ अब तिनजनाको इन्टरभ्यू एकसाथ कहिले पनि आएको छैन, मतलब मैले हाम्रो तिनजना कलाकारको, अनि त्यही इन्टरभ्यू सँगै नआएको कारणले इन्टरभ्यू मिन्टुको इन्टरभ्यू धेरै सँगै नआएको कारणले उनीहरूको एकअर्कासँग बोल्दा कसरी बोल्छ, हाँस्दा कसरी हाँस्छ, त्यो केमिस्ट्री हेर्नु पाएन नि त। अनि आएर हलमा हेरिरहेको छ कि सँगै दुईजनालाई। मलाई किन लाग्छ पछिल्लो समयमा हुन्छ नि हाम्रो कलाकारहरूको यति धेरै सँगै इन्टरभ्यू आइरहेको हुन्छ होइन, अनि उनीहरू दुईजना बिचको धेरै केमिस्ट्रीहरू अलरेडी बाहिर निस्किँदा पनि त्यति मजा आउँछ लागेन।
अब धीरजजीलाई त नर्मली यो सिनेमा चलेपछि अब सुपरस्टार स्टार अब यसलाई चुनौती दिँदै उसलाई चुनौती दिँदै भन्ने आइरहेको छ।
चक्कु आउँदैन, हातले काटौँ अब।
म त I don't know, त्यो सबै कुरा मेरो लागि सेकेन्ड्री हो होइन। अब जसरी यो मुभी हिजोदेखि अनि आज चलिरहेको छ, I'm very happy with my own work.
एउटा पेपरको बनाउँ न काट्ने।
अनि त्यसरी नै अब अस्ति नै प्रिमियरमा पनि हाम्रो इन्डस्ट्रीको कलाकारहरू डिरेक्टरहरूले मलाई एकदमै प्रेज गर्नुभयो होइन, डेब्यू मुभीमा एकदम राम्रो गर्यो भनेर। सो त्यही हो, मेरो त फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी त अफकोर्स मेरो काम रुचाओस्, एप्रिसिएट गरोस् भनेर। बाँकीको कुरा that's up to the audience, up to the media.
अहिलेसम्म कुनै केटीलाई जोगियाबाट भगाउनु भएको छैन? गर्लफ्रेन्डलाई। ओके, केक काटौँ ल।
चम्चा ल्याउनु केक।
मोबाइलले काटौँ।
यस्तो एङ्गल गर्दा फेरि
अहिलेकै ठिक थियो।
हिरोले हिरोइनलाई खुवाउनलाई किन चाहियो? यो पो हो त इन्टु र मिन्टुको माया। इन्टु मिन्टु लन्डनमा होइन, इन्टु मिन्टु गोपीकृष्ण हलमा।
Sujata, thank you so much.
Oh, sorry.
लु, आकाशलाई।
हाम्रो फिल्मको डार्क हर्स।
एउटा अर्को सुपरस्टार हो भनेर तपाईँले प्रमाणित गराइदिनु भएको छ।
जसले सेकेन्ड हाफ जसले सेकेन्ड हाफ उडाएको छ।
उहाँलाई पनि। हजुर।
यो कुरामा तपाईँले पनि स्वीकार्नुहोस् होइन। सेकेन्ड हाफमा हो धीरजको काम राम्रो छ, सानो तर ऊ मात्रै नभएको भए पनि फिल्म अपुरो एकदमै रमाइलो हुन थियो। सो सेकेन्ड हाफको लागि चाहिँ एकदम I'm happy.
बोल न के?
इन्टुले मिन्टुलाई के अरे बिहे गर्दा गर्न रेडी हुँदा हुँदा भगाउँदा दुःख त लागेन नि त तपाईँलाई?
कस्तो लाग्यो?
तर सेकेन्ड हाफ त तपाईँले पुरै धान्नु भएको छ सिनेमा होइन, सिनेमा हामीले हेरिसकेका छौँ होइन।
त्यो क्यारेक्टर पढ्दाखेरि चाहिँ यो क्यारेक्टर गरौँ भन्ने लाग्थ्यो कि इन्टुको क्यारेक्टर गरौँ भन्ने लाग्थ्यो?
होइन, मलाई चाहिँ मेरो क्यारेक्टर मन परेको थियो।
तपाईँको?
एउटा एक्टरको करियरमा चाहिँ एउटा आर्मीको क्यारेक्टर is like एउटा इच्छा हुन्छ कि, एउटा ड्रिम हुन्छ कि एउटा एक्टरले चाहिँ आर्मीको क्यारेक्टर गर्नु। अनि मलाई चाहिँ त्यो जस्तो मेरो अर्ली करियरमै गर्न पाएँ, म त्यसको लागि धेरै खुसी।
त्यो जुरायो जुरायो भन्ने गीतमा नाच्न अलिक गाह्रो भयो।
होइन, मैले क्यारेक्टरको हिसाबमा डान्स गरेँ।
होइन होइन, क्यारेक्टर हिसाबले। अनि ऊ एकदम राम्रो डान्स गर्ने मान्छे हो।
किनकि आर्मीहरूको अलिकति बडी स्टिफ हुन्छ, सो उसले त्यही ठ्याक्क उसले त्यो क्यारेक्टरलाई उसले बुझेर त्यसै नै अलिकति गरेको छ।
हामी चार पनि ननाचौँ।
फेरि कस्तो मजाले गरेको छ, जब कि ऊ is a very very good dancer.
Very good dancer, is a very good dancer.
Okay, धेरै धेरै धन्यवाद र फेरि अर्को ठाउँमा यसै गरी भिडमा तपाईँहरूलाई देख्न पाऊँ।
धेरै धेरै कङ्ग्रेचुलेसन।